ल भन् भन् के
भन् के भन् के।
टुक्क बिर्सेर पठाइदियो त।
ए तिमी कन्ने म पनि कन्ने म पनि कन्ने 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 मिलेर घर बन्ने खैरेनीमा गेट अन्तै ढिला बस्यौ कि निर्माया हुनै छोड्यो भेट अन्तै ढिला बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
हे कन्ने म पनि कन्ने म पनि कन्ने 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 मिलेर घर बन्ने खैरेनीमा गेट अन्तै ढिला बसौ कि निर्माया हुनै छोड्यो भेट अन्तै ढिला बसौ कि निर्माया हुनै छोड्यो भेट। Medical superintendent
Sushila कार्कीले त सक्दैनन् रहेछ।
के गर्न?
दिएछ।
टिकटकमा उठेर मुट्न सक्दैन। अब एउटा मान्छेले म उठेर मुट्न सक्छु, मलाई बनाऊ प्रधानमन्त्री भने।
साने रान्न क्या नाइ म त एउटा भन्नु न भइगयो। यस्तो यस्तो हाल्नुहुन्छ भइगयो, म भन्दैन त भन् एकचोटि।
भन्नुहोस् ल।
के भने सानी गफ गानी
फेरि तपाईँले चाहिँ हल्का हल्का ल्याउनु भएको छ ल भन्नुहोस् त ल।
सानी गफ सानी गफ मासा माने गानी हुन्न के आधै अन्ना।
आखै रानी छरी डुबी मरी पोखरीमा।
जान्न म त नुकरीमा रानी चरी पोखरीमा।
रानी छोरी डुबी मरी पोखरीमा के।
सिन्दुर खोसियो नि त, त्यही भएर।
सिन्दुर खोसियो?
हजुर।
कसरी खोसियो सिन्दुर?
सिन्दुर अब कसै अर्कै व्यक्तिले मैले लगाउने सिन्दुर अर्कैले लगाइसकेपछि म किन लगाउने त, त्यही भएर।
कन्याकुमारी हो क्या यता।
ए
मबाट गल्ती भएर, मबाट त्यस्तो कल झगडा भएर मबाट चाहिँ केही भएन, तर श्रीमानले आफै चाहिँ कारोबारहरू बिगारेर आफै गर्न नजानेर चाहिँ यहाँको स्थितिसम्म चाहिँ पुर्याउनु भयो।
चेर भने बाघ,
बाघ, बाघ पनि बघिनी कि बाघ? भाले बाघ कि पोथी बाघ?
भाले बाघ र पुठी बाघ पनि हुन्छ र पुठी बाघ होला नि।
हुन्छ त। भाले बाघ र पोथी बाघ भएर त अर्को डमरू जन्मिन्छ।
पोथी बाघ, पुठी बाघ।
तपाईँ पोथी बाघ। दुवैजनालाई नमस्कार अनि स्वागत छ है।
नमस्ते।
नमस्कार,
परिचयबाट जाउँ यतादेखि।
मेरो नाम नविना बुढा मगर।
नविना ब्रह्म, हजुरको?
भावना सेर्ने
शेर्नी। के नाम हो यस्तो भावना शेर्नी?
निकनेम राखे हो, त्यस्तो केही पनि होइन।
शेर भनेपछि त जङ्गलको बाघ हो नि।
म त्यस्तो छैन र, त्यस्तो त छैन होला नि।
हुनुहुन्छ हुनु त
अब मलाई नसोध्ने कि यसलाई सोध्ने?
नै, तपाईँ शेर्नी नै हो, तर दारा र नङ्गा चाहिँ रहन्छ।
छैन, नङ्गो नि यस्तो छ, के गर्नु।
शेर भनेको के होला खास?
शेर भने बाघ,
बाघ। बाघ पनि बघिनी कि बाघ? भाले बाघ कि पोथी बाघ?
भाले बाघ र पुठी बाघ पनि हुन्छ र पुठी बाघ होला नि।
हुन्छ त। भाले बाघ र पोथी बाघ भएर त अर्को डमरू जन्मिन्छ।
पोथी बाघ, पुठी बाघ।
तपाईँ पोथी बाघ।
म भाले बाघ भए तपाईँले छुट्याउन सक्नुहुन्न र म पोथी कि भाले भनेर।
अनि हजुर चाहिँ कुन बाघ?
म त केही पनि होइन।
के पनि होइन। तपाईँले धेरैजनाले कमेन्टमा हिरोइन जस्ती, यो त हिरोनी हुने मान्छे भनेर लेखा हुन्छन् होइन?
लेख्नु भयो हुन्छ,
हिरोनी हुन मन लाग्दैन तपाईँलाई?
लाग्छ, बनाउनु हुन्न त।
कस्तो खालको हिरोनी हुने? रोमान्टिक खालको कि एकदम चुलबुले कि?
जस्तो पनि।
जस्तो भयो नि हिरोनी हुने। कति वर्ष हुनुभयो?
म यो मङ्सिरको 2 गते, गाउँको 2 गते 30 वर्ष पुगेँ।
हजुर, 30 वर्ष पुग्नुभयो।
हजुर,
त्यसो भए रहर छ हिरोनी बन्ने चाहिँ।
एकदम।
हाँस्नुहोस् त एकपटक।
किन
हिरोनी बन्नलाई एकपटक यो ऊ जस्तो हो, ट्रायल जस्तो
किन हाँस्ने होला बिना मतलब? हाँस्ने त केही कुरै छैन, हाँसिरहेको छु र
हाँसेर अभिनय गर्नुहोस्। त्यसो भए हिरोइन बन्नलाई त अभिनय गर्नुपर्छ।
केसको अभिनय गर्ने
तपाईँको श्रीमान उहाँ हुनुहुन्छ, उहाँले छोडेर जाँदै हुनुहुन्छ, मलाई छोडेर
त्यस्तो गर्ने न, गाली गर्छन्। कस्तो गाली गर्नुहुन्छ दर्शकहरूले। अहिले चाहिँ गाली गर्ने छोड्नु भएको छ, पहिला पहिला लास्टै डह्रो गाली खाइयो।
एक दिन हामी बिरामी भएर सुत्यौँ।
गाली खाएर
गाली त्यहाँ हेर्नु मानेको थियो र मेसेज। मलाई बिरामी भएर एक दिनसम्म सुत्यो हामी थला परेर, त्यही भएर चेट्यो हामी कि मलाई इन्टरभ्यू दिने।
थला पर्ने गरी गाली नगर्नु होला, यो नितान्त रमाइलोको लागि। उहाँहरूका आफै दुःख वेदनाहरू छन्, अब दुःखतिर त नजाउँ होइन। एक दिनको लागि तपाईँ रेखा थापा बन्ने मौका पाउनुभयो भने के गर्नुहुन्छ?
के गर्ने बन्ने,
के बनेर के गर्नुहुन्छ?
के गर्ने र रेखा थापाले के गर्नुहुन्छ त्यही गर्ने।
के गर्नुहुन्छ रेखा थापा?
म थाहा भन्न क्या
प्रधानमन्त्री हुने मौका पाउनुभयो भने के गर्नुहुन्छ?
प्रधानमन्त्री त हुन्न त्यस्तै।
किन? सुशीला कार्की महिला भइसक्नुभयो, तपाईँ पनि महिला,
खै त अब त्यहाँसम्म चाहिँ अलिक क्षमता नहोला
सुशीला कार्कीले त सक्दैनन् रहेछ।
के गर्न?
देश।
टिकटकमा उठेर मुट्न सक्दैन। अब एउटा मान्छेले म उठेर मुट्न सक्छु, मलाई बनाऊ प्रधानमन्त्री भनेर त यो काट्नु होला है, यस्तो नहाल्नु होला भाइ, साँच्चै फेरि कति गाली खाने हुन्छ अब।
तपाईँ 30 वर्षको, तपाईँ विवाहित पनि हो होइन?
हजुर
विवाहित मान्छे फेरि अविवाहित बन्नुभयो तपाईँ,
कसरी अभोइड बने?
सिन्दुर छैन सिउँदोमा,
अनि यो सिन्दुर हाले मात्रै घरबारे सिन्दुर नहाले डरबारे हुने हो र
त्यही मान्छेको नजर चाहिँ सबभन्दा पहिला सिउँदोमा जान्छ भने
सिन्दुर खोसियो नि त, त्यही भएर।
सिन्दुर खोसियो?
हजुर
कसरी खोसियो सिन्दुर?
सिन्दुर अब कसै अर्कै व्यक्तिले मैले लगाउने सिन्दुर अर्कैले लगाइसकेपछि म किन लगाउने त, त्यही भएर।
कन्याकुमारी हो क्या यता, कन्याकुमारी।
ए अनि
समय परिस्थितिले अब त्यही समय बनाइसकेपछि चाहिँ सिन्दुरकोमै मन नजान्न लगाउनु मन।
तपाईँको बिहे प्रेम विवाह थियो कि मागी बिहे थियो कि के थियो?
प्रेम विवाह नै हो, तर धेरै झुटो कुराहरू, झुटो खेतीहरू कुराहरू गरेर चाहिँ गर्नुभएको रहेछ, त्यो मलाई थाहा भएन। लाटो सिधा मान्छे। अहिले पो यति बोल्न पनि अब समाज सञ्जालमा अलिकति हल्का टिकटकले गर्दा बोल्न चाहिँ यति सिकेन, नत्र म खासै बोल्न पनि आउँदैन मलाई। धेरै झुटोको खेतीहरू गरेर फसाउनु भयो। अब फसाए जे गरे पनि अब 9-10 वर्षसम्म जे होस् राम्रै थियो रिलेसनहरू, राम्रो घर व्यवहार राम्रै चलिरहेको थियो। अहिले चाहिँ भइरहेछ, अब यस्तो गतिपतिहरू देखाइदिइरहनु भएको छ, के गर्नु, त्यही भएर सिन्दुरहरू लगाउन मन लाग्दैन।
तपाईँ धेरै पीडा भए पनि हाँसेर मुसुक्क हाँसेर कुरा गर्नुहुन्छ। तपाईँका त्यो हेर्दाखेरि दर्शकलाई के लाग्दो रहेछ भनेदेखि यो पीडै छैन यो मान्छेलाई भन्ने पनि लाग्दो रहेछ। तपाईँहरूको त्यति बेला भेट हुँदाखेरि सुरुमा तपाईँको श्रीमानसँग भेट हुँदाखेरि प्रेमको सुरुवातको एउटा कुनै पल होला, त्यो सुनाइदिनुहोस् त।
त्यो के सुनाउने र, त्यो कुराहरू त नसम्झौँ।
प्रेम गर्दा त एकदम रमाइलो लाग्थ्यो होला होइन?
खै रमाइलो भयो कि के भयो त्यो मलाई थाहा भएन त, अहिले त्यो कुरा नगर। अब श्रीमान श्रीमती सँगै भइदिए भए त अब त्यो कुराहरू एउटा सम्झे पनि ठिकै हुन्थ्यो, तर सँगै पनि छैन। म अब अरूसँगै खुसी नै भएर बसिरहेको छु, तर नसम्झौँ त्यो कुरा चाहिँ।
तपाईँले कल्पना गर्नुहुन्छ होला नि, मेरो श्रीमान भइदिएपछि बच्चा बच्ची भइदिएपछि यसरी बस्थ्यौँ होला, यो गर्थ्यौँ होला भन्ने लाग्छ होला,
एकदम लाग्छ नि साथीभाइको श्रीमान श्रीमती रमाएको देख्दा हिँड्दाको देख्दा चाहिँ एकदम दुःख लाग्छ।
दुःख लाग्छ।
हजुर मेरो पनि त्यस्तै भइदिए हुन्थ्यो, किन यस यहाँसम्म मेरो भाग्य चाहिँ किन नलेखिदिनु भयो होला भगवान्ले चाहिँ भन्ने त्यस्तो चाहिँ सोच जान्छ।
कसको कारणले गर्दा बिग्रियो यो सबै तालमेल?
कारण चाहिँ श्रीमानले आफै नै बिगार्नु भयो। मबाट गल्ती भएर, मबाट त्यस्तो कल झगडा भएर मबाट चाहिँ केही भएन, तर श्रीमानले आफै चाहिँ कारोबारहरू बिगारेर आफै गर्न नजानेर चाहिँ यहाँसम्म यहाँको स्थितिसम्म चाहिँ पुऱ्याउनु भयो। मबाट चाहिँ केही गल्ती छैन। दर्शकहरूले हेर्ने, दर्शकहरूले पनि सबै कुराहरू सुनेर बुझेर कमेन्ट गरिदिनु होला। धेरै कुरामा गाली गर्नुभएको छ, त्यही भएर अलि सबै कुराहरू निहालेर सुनेर चाहिँ कमेन्ट गरिदिनु होला भन्छु मैले।
उहाँको पनि बाध्यता थियो होला, त आफै भन्नुभयो कारोबार बिग्रियो भनेर, कारोबार बिग्रिसकेपछि
थियो बाध्यता सोच्थेँ मैले, श्रीमानको बाध्यताले नै टाढा हुनुभएको छ भन्ने सोच्थेँ। हरेक कुरामा साथ पनि दिएँ मैले धेरै कुरामा। अनि यत्रो वर्ष पर्खेँ पनि 15 दिनको सुत्केरी थिएँ, अनि 22 दिन हुँदाखेरि घरपेटीले निकालिदिनु भयो। तिनीहरू पीडाहरू सहेर बसेँ, तर त्यो पीडा चाहिँ श्रीमानले बुझिदिनु भएन। अहिले चाहिँ अर्को श्रीमती लिएर पोखरामा बस्नु भएको छ अरे, माघको महिना सुत्केरी हुँदैछ अरे, फ्ल्याट लिएर बस्नु भएको छ अरे भन्ने चाहिँ सुन्नमा आएको छ। त सुनेको मात्रै होइन, तर मसँग एक टुजी प्रमाणहरू मसँग छ।
तर त्यो चाहिँ अब कुनै दिन भेटेपछि चाहिँ राम्रोसँग कुराकानी गर्न पाऊँ भन्न चाहन्छु।
त्यही चाहनुहुन्छ।
हजुर, रमाइलोतिर जानु।
अब रमाइलोतिर जाऊँ है। ल गीत गाउनुहोस् त एउटा, त्यो
के गीत गाने हो?
यहाँ त के
टिकटकमा गाइराख्नु भयो।
तपाईँले त तिमीहरूले भन्नुहुन्छ जहिले नि टिकटकमा के गाइरहन्छु र के गीत गाइदिने र?
ल गाउनुहोस् त, गाउनुहोस्।
सक्दिनँ क्या।
हजुरले गाउनुहुन्छ?
गाउँदैन।
हजुरहरूको त तपाईँहरूले त एउटा भन्नुभएको थियो, हाम्रो त प्रेम जोडी हो भन्नुभएको थियो होइन?
प्रेम जुली भन्दा पनि हाम्रो रमाइलो साथी हो, मिल्छौँ, दुःख सुखमा साथ दियो साथी हो।
ए
तर त्यही हो, त्यस्तो नराम्रो केही पनि होइन।
ल यतातिर शेर्नीतिर जाऊँ।
किन मतिर किन आउने, उतातिर जानु।
तपाईँहरूको यो
शेर्नीतिर के छैन क्या, यतातिर।
टाउकोमा चस्मा लगाउनु भएको छ।
हामी चाहिँ आज त्यहाँ माथि भिडियो बनाउन जानु थियौँ, ठ्याक्कै तपाईँले फोन गर्नुभयो अनि जाऊँ न त आज भनेर आएको कि यतातिर।
हजुर
धेरै भएको छ नि त हामीले नि इन्टरभ्यूहरू नदिएको।
हजुर।
अन्त भन्नुहुन्थ्यो टिकटक लाइभमा आएर नि आजभोलि त इन्टरभ्यू आउँदैन त हो, कता हराएको बिर्से क्या पत्रकारहरूले भन्ने क्वेसन चाहिँ आन्थ्यो। तर समय नमिलेर हो, समय अलि टाढा भएर हामीले दिन नसक्यो। तर आज चाहिँ संजोग मिलो।
त्यसो भए तपाईँहरूले गीत गाउनुहुन्न होइन?
के गीत गाइदिने हो र?
गीत गाउँछौँ।
त्यसो भए म गीत गाउँछु, म सँगसँगै जस्तो गाउँछु त्यस्तै गाउनुहोस् है।
ल ल ल,
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प आ नि सा ग हाय।
साने साको आन्न क्या नाइ, म त एउटा भन्नु न भइगयो। यस्तो यस्तो हाल्नुहुन्छ भइगयो, म भन्दैन त भन् एकचोटि।
भन्नुहोस् ल।
के भन्ने, सानी गफ गानी,
फेरि फेरि तपाईँले चाहिँ हल्का हल्का ल्याउनु भएको छ भएर। ल भन्नुहोस् त ल।
सानी गफ सानी गफ मासा माने गानी हुन्न के आधै अन्न अन्न यसो नभनौँ कि अरू भनौँ बरु।
यस्तो नभनौँ कि यस्तो भइगयो।
ल त्यसो भए अर्को है। ल जान्न म त नोकरीमा आहै रानी चरी डुबी मरी पोखरीमा। ल
यो भाग आन्न।
ए जान्न म त नोकरीमा रानी चरी डुबी मरी पोखरीमा।
अब तपाईँले ल गाउनै पर्ने हो।
गीत पनि कस्तो
फेरि अर्कोचोटि भन्नु।
जान्न म त नोकरीमा आहै रानी चरी डुबी मरी पोखरीमा।
जान्न म त नोकरीमा रानी चरी पोखरीमा पोखरीमा।
रानी चरी डुबी मरी पोखरीमा।
ल ठिक छ। त्यसो भए साइन्स एन्ड टेक्नोलोजी भन्नुहोस् त।
Science and technology,
ल फेरि है, साइन्स एन्ड टेक्नोलोजी भन्नु।
science and technology. अनि के
हस्पिटालिटी भन्नुहोस् त।
हस्पिटाली
ल हस्पिटालिटी भन्नुहोस् त।
हस्पिटाली
नहाँसेर भन्नु। अब तपाईँले साइन्स एन्ड टेक्नोलोजी भन्नुहोस् त।
Science and technology.
अब हस्पिटालिटी भन्नुहोस् त।
Hospitality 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 hospitality
हो, फेरि भन्नु, फेरि अब अर्को है, मेडिकल सुपरिन्टेन्डेन्ट भन्नुहोस्।
Medical superintendent.
फेरि भन्नु।
medical superintendent
हो
medical superintendent medical superintendent.
हो।
आन्न म त यस्तो
यदि तपाईँ स्वर्ग जाने मौका पाउनुभयो भने के गर्नुहुन्थ्यो?
स्वर्ग जाने मौका पाएछ एकैचोटि संसार छोड्ने होला हेर।
हो,
अब के गर्नु, मौका पाएपछि भाग्यले त्यसैमा जुरेपछि जाने, सबै गएकै त अनि।
कस्तो होला स्वर्ग? स्वर्ग कस्तो होला?
के थाहा त अब, हामी गएको भए तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन।
राम्रो हुन्छ त्यहाँ त, स्वर्गका अप्सरा हुन्छन् भन्छन् नि।
खै देख्नु भएको छ तपाईँले अप्सरालाई? स्वर्गको अप्सरा। नत्र त्यस्तो थाहा छैन।
त्यस्तो थाहा पाउनु। चस्मा रहेछन् दुवैको टाउकोमा, कति कति पऱ्यो यिन चस्मालाई?
कति पऱ्यो होला नि त, खै त थाहा भएन।
अरूले किनिदिएन, हामी थाहा भएन।
त्यसो त नभन्ने कसले किन्यो।
लौ अब दोहोरीको टुक्का हान्ने भन्नुहुन्थ्यो के अरे, सुरु गरौँ है त।
ल बनाइदिनु त एउटा टुक्का।
ए राम्रै रहेछ आजको दिन, आजको दिन, के छ खबर भन्देऊ ए नविना खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो भेट।
हे तिम्रो याद असाध्यै आयो, असाध्यै आयो, नबिनालाई लैजान मन लाग्यो खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे नसमाउ नारीमा, नसमाउ नारीमा, हेर पत्रकार परौला जारीमा खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
यो मायामा नहोस् है हार, नहोस् है हार, तिर्न जारी तिर्न पनि छु तयार खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
त भन् के जोल भन्यो के हुन्छ र? ल भन् भन् के
भन् के भन् के।
टुक्क बिर्सेर पठाइदियो त। हे
तिमी कन्ने म पनि
म पनि कन्ने, म पनि कन्ने, कन्ने कन्ने मिलेर घर बन्ने खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे कति राम्री मायालु पाकी, मायालु पाकी, कन्ने तिमी एकचोटि ब्याभाकी खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे ढाई ढुपी ढाइदिन्छु, ढाई ढुपी ढाइदिन्छु, ढाए भने घरबारै बिर्सिन्छु खैरेनीमा गेट, अन्तै दिल बसौ कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बसौ कि निर्माया हुनै छोड्यो भेट।
हे कुनलाई रोजम तिमीले भन त, तिमीले भन त, शेर्नी पनि कम छैनिन् छन त खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया नै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ल भन भन भन, तँलाई आएको छ कि?
मलाई आछ।
भन, सोची सोची भन, एकदम कडा।
फर्लङ्गै फर्लङ्गै पर्ने रे।
हे म माया लाउँदिन, म माया लाउँदिन, लाए भने तिमीलाई छोड्दिन, खैरेनीमा गेट, अन्तै दिल बसौ कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बसौ कि निर्माया हुनै छोड्यो भेट।
हे मैले माया उनीतिर सारे, उनीतिर सारे, तिमी रहेछौ घरबारे, खैरेनीमा गेट, है है, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ल धेरै धेरै दोहोरी गाउने प्रयास गऱ्यौँ, तपाईँले पनि गाउनु हुँदो रहेछ। थोरै रमाइलोको लागि यो दोहोरी बनाएका थियौँ। ल अन्त्य अन्त्यतर्फ छौँ, अब के भन्नुहुन्छ त? ल भन्नुहोस् त।
के भन्ने, धेरै माया गरिदिनु होला। अहिले मात्र होइन, हामी अगाडि क्यामेरा अगाडि उभिएको, तपाईँ सामान्य आएको सबैजनाले माया गरिदिनु होला। हाम्रो पत्रकारजीको सबैजना पत्रकारजी हुनुहुन्छ, सबैजना युट्युब च्यानलमा गएर सर्च गरी गरी हेरिदिनु होला, राम्रो राम्रो मिठो मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। अरू के?
त्यही भन्नुहुन्छ। ल उहाँले पत्रकारलाई धन्यवाद पनि दिइसक्नुभयो।
पत्रकारलाई।
पत्रकार।
ल धेरै धेरै धन्यवाद। ल।